भारतको अहमदाबादमा जुन 12 मा भएको एयर इन्डियाको विमान दुर्घटनाको ठिक एक महिनापछि प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदन भारतको विमान दुर्घटना अनुसन्धान ब्युरो AAIB ले जारी गरेको हो। आज जारी गरिएको प्रतिवेदनले विमानका दुई पाइलटहरू बीचको कुराकानी पनि उल्लेख गरेको छ। दुई पाइलट बीचको कुराकानी ककपिट भोइस रेकर्ड मार्फत प्राप्त भएको बताइएको छ। प्रतिवेदन अनुसार उडान भरेको केही सेकेन्डपछि विमानका दुवै इन्जिन बन्द भए। यस समयमा दुई पाइलटहरू के कुरा गरिरहेका थिए भन्ने प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख छ। विमान अहमदाबादबाट बेलायतको ग्याटविक विमानस्थलका लागि उडेको थियो। उडानमा एक PTL licence प्राप्त पाइलट PIC, एक PPL licence प्राप्त को पाइलट र 10 जना चालक दलका सदस्य थिए। विमानका प्रमुख पाइलट क्याप्टेन सुमित सभरवाल थिए। क्लाइभ कुन्दर पनि पहिलो अधिकारीको रूपमा उनीसँगै उपस्थित थिए। दुवै पाइलट मुम्बईका थिए। उनीहरू एक दिन अघि नै अहमदाबाद पुगेका थिए। उडान अघि उनीहरूले पर्याप्त आराम गरेका थिए। उडानको क्रममा को पाइलटले विमान उडाइरहेका थिए र क्याप्टेन निगरानी गरिरहेका थिए। उडान भरेपछि विमानले भारतीय समयअनुसार 1:38:42 मा 180 नटको अधिकतम रेकर्ड गरिएको वायु गति हासिल गर्यो। त्यसको लगत्तै इन्जिन 1 र इन्जिन 2 को इन्धन कट अफ स्विचहरू पालैपालो रन टु कट अफ स्थितिमा सारियो। तिनीहरूबीच 1 सेकेन्डको अन्तराल थियो। इन्जिनहरूमा इन्धन आपूर्ति बन्द हुने बित्तिकै इन्जिन 1 र इन्जिन 2 को गति टेक अफ स्तरभन्दा तल झर्न थाल्यो। रिपोर्टका अनुसार ककपिटको भोइस रेकर्डिङमा एक पाइलटले अर्को पाइलटलाई सोधेका छन् कि किन काटेको? अर्को पाइलटले जवाफ दिन्छन्, मैले काटेको छैन। प्रतिवेदनमा कुन आवाज कुन पाइलटको हो भन्ने कुरा स्पष्ट छैन। केही सेकेन्डपछि एक पाइलटले जमिनमा रहेका एयर ट्राफिक कन्ट्रोल अधिकारीलाई मेडे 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 सन्देश पठाए। उनीहरूले कुनै जवाफ पाएनन्। तत्काल उनीहरूले विमान दुर्घटनाग्रस्त भएको देखे।